राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मध्यरातमा चितवनबाट पोखरा पुर्याइएको घटनाप्रति सत्तारूढ दलका नेताहरूले समेत आपत्ति जनाएका छन्। सहकारी ठगी प्रकरणमा चितवन जिल्ला सरकारी वकिलको कार्यालयमा 12 घण्टासम्म बयान दिएर सुतिरहेका लामिछानेलाई बुधबार मध्यरातमा झाङ्गल जुङ्गल पार्दै पोखरा पुर्याइएपछि स्वतन्त्र पार्टीका नेता कार्यकर्ता, मानव अधिकारकर्मी, विभिन्न राजनीतिक दलका साथै सत्तारूढ दलका नेताहरूले समेत खेद प्रकट गरेका हुन्। शनिबार भरतपुर विमानस्थलमा काङ्ग्रेस नेता शेखर कोइरालाले रवि लामिछानेलाई रातारात पोखरा लैजानु अमानवीय व्यवहार भएको भन्दै आपत्ति जनाएका हुन्। बिहिबार बिहान पोखरा पुर्याउनु पर्ने खास कारण नभइकन सुतिरहेको व्यक्तिलाई छापामार शैली प्रयोग गरिएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही शनिबार कास्की प्रहरी हिरासतमा पुगेका थिए। कास्की प्रहरी हिरासतमा पुगेर रवि लामिछानेसँग भेटवार्ता गरेका शाहीले लामिछानेको मानव अधिकार रक्षा गर्न माग गरेका थिए। रवि लामिछानेलाई अमानवीय व्यवहार गरिएको भन्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि हिरासतमा पुगेर लामिछानेसँग भेटवार्ता गरेका थिए। लाखौं सहकारी पीडितको मुद्दा मोड्न सरकारले रवि लामिछानेलाई प्रतिशोध साधेर पक्राउ गरेको भन्दै बाबुराम भट्टराईले हिरासतबाटै आपत्ति जनाएका थिए।
तपाईँहरू मार्फत पनि आग्रह गर्न चाहने के हो भने यो सहकारी पीडितको समस्याले विषयान्तर गरिँदैछ क्या। त्यो यतापट्टि क्या हामी यतापट्टि उनीहरूले त राजनीतिक प्रतिशोध गरेर होइन अन्यत्र मरेका छन्, एउटा त त्यो पाटो हो, त्यसको विरुद्ध लड्नुपर्छ। सँगसँगै जुन पचासौँ लाख साना बचतकर्ताहरू छन् तिनको त बेहाल भएको छ, ती त आत्महत्या गर्ने अवस्थामा पुगिरहेका छन् भने त्यो समाधान गर्नु परेन। राज्यले त तुरुन्तै तिनीहरूलाई निश्चित तय गरे। जस्तै म अर्थमन्त्री छँदाखेरि त्यति बेलासम्म चाहिँ भर्खर त 65 उसको चाहिँ सालको कुरा हो, त्यति बेला चाहिँ ती साना 30,000 भन्दा तलको चाहिँ पुरै ऋण मिनाफा र 1 लाखभन्दा तलको ब्याज मिनाफा गरेर चाहिँ 3 लाख बचतकर्ताहरू अथवा ऋणीहरूलाई चाहिँ मैले सहयोग चाहिँ गरेको थिएँ भने अहिले यसमा पनि राज्यले चाह्यो भने त गर्न सक्छ, सबै गर्न नसक्ला त निश्चित एमाउन्टभन्दा तल भन्नुहोस् अथवा 50 लाख भन्नुहोस्, 20 लाख 25 लाख भन्नुहोस्, त्योभन्दा तल गर्ने बचतकर्ताको राज्यले अहिले तुरुन्तै तिनलाई राहत दिने।
तर राज्य यो तर्फमा छँदै छैन नि।
पहन त्यो गरेर अनि बाँकी फेरि त्यसो गरेर राज्यले सबै गर्न सक्दैन, अनि जसले अपचलन गरेका छन् तिनको सम्पत्ति चाहिँ जफत गरेर पछि राज्यले लिने गरे भयो नि त।
सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोधपूर्ण व्यवहार गरेको तथा मानव अधिकार समेत हनन गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले मानव अधिकार आयोगमा उजुरी दिएको छ। स्वतन्त्र पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले लामिछानेको जीव ज्यानको सुरक्षा तथा मानव अधिकारको रक्षा गरी न्याय प्रदान गराउन मानव अधिकार आयोगमा उजुरी दिएका हुन्। रवि लामिछानेको मौलिक हक अधिकार सुनिश्चित गर्न स्वतन्त्र पार्टीले अन्तर्राष्ट्रिय समुदायलाई समेत अपिल गरेको छ। रवि लामिछानेमाथि प्रहरीले गैर कानुनी र अमानवीय व्यवहार गरेको भन्दै रवि लामिछानेकी पत्नी निकिता पौडेलले प्रहरी महानिरीक्षक, चितवनका प्रहरी अधिकारीहरू लगायतलाई विपक्षी बनाएर शुक्रबार मानव अधिकार आयोगमा उजुरी दर्ता गराइसकेकी छन्। रवि लामिछानेलाई रातारात ठाउँ सार्ने नाममा शारीरिक तथा मानसिक यातना दिइएको, व्यक्तिगत डायरीको गैर कानुनी रूपमा कब्जा गरी गोपनीयताको अधिकारको उल्लङ्घन गरेको, गैर कानुनी हिरासतमा राखिएको, कानुनी परामर्शको उचित अवसर नदिएको, मानवीय सम्मान वा आत्मसम्मानमा चोट पुर्याउने प्रयास भइरहेको भन्दै पौडेलले उजुरी दर्ता गराएकी हुन्।